सबैजनालाई तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म चाहिँ, आज होइन, हिजो चाहिँ म चाहिँ गाउँ आएको थिएँ। हिजोको भ्लग हेर्नुभयो कि भएन, मैले अघि भर्खरै अपलोड गरेर चाहिँ यता घुम्न आएको गाउँ चाहिँ यसो तपाईँहरूले पनि हाम्रो गाउँ देखाइदिउँ भनेर चाहिँ। अनि म मात्र होइन, म र सोल्टी आएको छौँ। अनि सोल्टी चाहिँ चस्मी छैन, त्यो के गरेर लगाएको अरे भन त?
हो एकदम। युभी रे प्रोटेक्सन है गाइज।
त्यसको लागि चाहिँ लगाएको रे। अनि अहिले चाहिँ हामी चाहिँ हाम्रो गाउँको होमस्टेमा छौँ। होमस्टे भ्यू पोइन्ट जे जे भन्दा नि हुन्छ। वीर भवन, यसको नाम चाहिँ रियल नेम चाहिँ वीर भवन है, हेर्न सक्नुहुन्छ वीर भवन। अनि हाम्रो गाउँको चाहिँ यो एउटा होमस्टे पनि हो। अनि उता गाउँको बिचतिर बन्दै पनि छ। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। बिहान बिहान झन् दामी दामी यस्तो यस्तो देखिन्छ है। ए अब यहाँ तल नि यसो अब सफा सफा गरेर अलिक राम्रो राम्रो उसहरू बनाउने हो। यता नि अब हुँदैछ काम बिस्तारै बिस्तारै। अनि अस्ति भर्खर चाहिँ यहाँ सुटिङ भएको थियो। अनि हाम्रो गाउँको तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मैले थाहा के अरे हेर्नुभएको छैन भने त्यो भ्लग चाहिँ गएर हेर्न सक्नुहुन्छ सफल दादामा यहीमा। अनि त्यही हो हाम्रो अब बिस्तारै के गर्नु लाग्यो, अब हाम्रोमा पनि गाउँमा पनि बिस्तारै बिस्तारै धेरै नै होमस्टेहरू बन्दैछ। अब एउटा यहाँ भयो, एउटा गाउँको बिचमा हुँदैछ अब, अनि अर्को दुई तिनवटा नि बनाउने हो भन्दै हुनुहुन्छ अब मामा दाईहरूले चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ घुम्ने ठाउँहरू चाहिँ धेरै नै छ, धेरै भन्दा पनि ठिकै ठिकै छ। अब यहाँबाट चाहिँ उता कोल्माकोट जाने मिल्छ। अनि ऊ त्यसलाई के भन्छ हो त्यसलाई मलाई थाहा छैन कि चाइनिज गुम्बा जस्तो छ त्यो चाहिँ पिस्ता घोडा,
Peace pagoda, peace pagoda.
Piece pagoda, त्यता पनि जाने मिल्छ यताबाट। अनि यहाँ कोल्माकोट पनि भइहाल्यो। अनि ऊ त्यहाँ कैलाश गुफा पनि जाने मिल्छ त्यताबाट। घुम्ने ठाउँहरू पनि ठिकै ठिकै छ, त्यति नराम्रो छैन, गाउँ पनि राम्रै छ। अब घुम्न छ भने चाहिँ आउन सक्नुहुन्छ हाम्रो गाउँमा। डाँडासोरा होमस्टे पनि दुईवटा छ। अनि गाउँको बिचमा रमाइलो गरेर बस्ने कि यता अलि एडभेन्चर जस्तो ठाउँमा राति बार्बिक्यू सार्बिक्यू भनेर त्यो गर्ने ठाउँ पनि छ। अनि यता माथि च्यान छ। अनि यहाँबाट चाहिँ सनराइज पनि हेर्न सक्नुहुन्छ हजुरले बिहान बिहान चाहिँ। अनि यहाँ माथि चाहिँ हो हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ सानो टिन देखेको होला हो त्यहाँ हो। अनि माथि चाहिँ यस्तो छ है। अनि तपाईँहरू आउनु भएको बेला चाहिँ यहाँ टुरिस्टहरू आउनुभएको भने चाहिँ त्यतिखेर पनि रमाइलो हुन्छ। अनि हाम्रोमा चाहिँ यहाँ टुरिस्टहरू पनि आउनुहुन्छ धेरै नै हो कि, धेरै नै आउँछ त न, धेरै नै टुरिस्टहरू पनि आउनुहुन्छ, रमाइलो हुन्छ त्यतिखेर। बरु त्यतिखेर आउनुभयो भने चाहिँ रमाइलो हुन्छ जे होस्, होइन त?
एकदम
हो कि होइन?
हो एकदम।
यता हेर नि त,
हेर्नै परेको र।
Korean boy. त्यही हो। अब चाहिँ हामी आएको चाहिँ लगभग 1 घन्टा भयो होला। अनि यहाँ चाहिँ यसो गेम सेम खेलेर एकछिन गफ गफ गरेर चाहिँ यहाँबाट अब भ्लग बनाएर निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ। अब अनि तपाईँहरूलाई देखाउँछु गाउँमा गाउँ कस्तो छ, गाउँमा के भइरहेछ भनेर चाहिँ। अनि हाम्रो होमस्टे बनाउनको लागि चाहिँ हो त्यहाँ होमस्टे बनाउनु लागेको छ हो। त्यसको लागि चाहिँ यहाँ उसहरू बोक्दैछ, बालुवा सालुवा गिट्टी सिट्टी बोक्दैछ। हुन त मैले पनि बोक्न त बोक्थेँ, मेरो फेरि खुट्टा अलि दुख्यो अस्तिको स्कुलमा अलि उस भएको थियो, अनि त्यही भएर चाहिँ गरेँ होइन। अब भोलिदेखि गर्ने हो मैले पनि। त्यतिखेरको पनि भ्लग बनाउँछु होला मैले सायद त्यतिखेरको पनि है त। ल अब चाहिँ यहाँबाट एकछिन बस्ने, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है। होइन अब एकचोटि सबै एकचोटि राम्रोसँग देखाइदिन्छु म तपाईँहरूलाई यो वीर भवन पनि होइन है, देखाइदिउँ न। यहाँ यो एउटा यो दुई तला है, यहाँ माथि पनि छ, ओर यहाँ माथि पनि छ सुत्न मिल्ने ठाउँ। यो एउटा कोठा भयो, त्यहाँ माथि पनि छ यसको। यो अब यो वासरुम होला। अनि कोठा सोठा, यहाँ वाइफाई पनि छ। अनि यस्तो छ है। ल यो पनि वासरुम भयो। यो चाहिँ मलाई नि थाहा भएन यो चाहिँ के हो, यो किचन सिचन जस्तो हो क्या यो चाहिँ। अनि यता यस्तो छ हो, यो चाहिँ हो क्या किचन, यो चाहिँ किचन। अनि यो त बाथरुम के अरे बाथरुम। अनि यता यस्तो छ।
अनि ठाउँ चाहिँ खुल्ला राम्रो छ। अनि बारबिक्यू हान्ने चाहिँ यहाँ छ दुईवटा। मान्छे अट्छ टन्नै है, टन्नै अट्छ मान्छे चाहिँ। अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ युके र नेपालको झन्डा यहाँ किन राखेको भन्दा चाहिँ यो युनियन भएर बनाएको भएर चाहिँ हो। नेपाल र युकेमा बस्नुभएको दाई दिदी माइजू बात्ते आत्ते बात्ते अब को को हुनुहुन्छ होइन, सबैजनाले मिलेर चाहिँ बनाउनु भएको हो यो चाहिँ। अनि यहाँ सानो झन्डा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, गीतमा पनि हेर्न सक्नुहुन्छ हाम्रो डाँडा सोरा गाउँ भन्ने गीतमा। यहाँ पनि छ है, यस्तो छ है त। यहाँबाट जे होस् भ्यू चाहिँ दामी देखिन्छ यस्तरी। ल अनि त्यही हो, हाम्रो गाउँको चाहिँ एउटा गीत पनि बन्दैछ, डाँडा सोरा गाउँ भन्ने, जो कि हाम्रो मोडल हुनुहुन्छ बिना राउत। हाम्रो हिरोको चाहिँ याद चाहिँ आएन, जो कि गुरुङ नै, गुरुङ त गुरुङ नै हो, तर नाम चाहिँ अलिक थाहा भएन के थियो होला नाम, आर्यन गुरुङ।
खै त्यस्तो मलाई त आउँदैन, आएको छैन।
ल नकल चाहिँ म चाहिँ अहिले याद आयो भने चाहिँ भनिदिन्छु तपाईँहरूलाई है त। अब चाहिँ चट्ट तल गएर भेट्नुपर्ने हुन्छ है चट्ट बाह्रमा। ल चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ तल जाँदैछौँ, हेर्न सक्नुहुन्छ यहाँ तल आइसकेको छौँ। यो चाहिँ त्यसको गेट भयो, अन्त सिँढी सिँढी छ। अब हामी यसो तल तल जाँदै गर्नुपर्ने हुन्छ। होइन होइन, यस्तो छ बाटो चाहिँ, सिँढी छ, त्यहाँ तल नि गेट छ एउटा। ल कहाँ हौ,
चप्पल हो भाइ,
मेरो यहाँ खुट्टा देखेर लास्ट लास्ट दुख्यो कि।
चप्पल हो कि चप्पलमा पछि पछि झन् भएको भने दुखेछ भने।
या होइन के ल यस्तै छ है। होइन डेन्जर दुख्यो कि खुट्टा। ल अनि यो भ्लग चाहिँ मैले आजै हालिदिन्छु होला सायद है, आजै हाल्नु कि कहिले हाल्नु, आजै हालिदिने हो एडिट गरेर।
हालिदिउँ न। के हो यो पुलप हो? पुलप बारे
ल यस्तो छ है, हेर्नु सक्नुहुन्छ। यहाँ हाम्रो
हालिदिउँ पुलप यहाँ
यो गेट चाहिँ यस्तो, यो चाहिँ।
हानिदिउँ हानिदिउँ यो गेटमा।
अनि यो चाहिँ हाम्रो पहिलाको स्विमिङ पुल यस्तो छ है, हाम्रो गाउँको नेचुरल स्विमिङ पुल हो। नेचुरल भन्दा नि अब के भन्ने, यस्तो छ है। पहिला हामी डेन्जर खेलिन्थ्यो यसमा।
सुकेको सुक्खा पुल।
तिमी खेल्यौ कि खेलेनौ? तिमी खेल्यौ कि खेलेनौ पहिला यो?
म त खै
अँ पहिला चाहिँ हामी डेन्जर खेलिन्थ्यो, यो पुरै सफा गरेर खेलिन्थ्यो। अनि कहिले कहिले मुसा सर्पा पनि हुन्थ्यो मरेर बसेको यहाँ चाहिँ।
भन्नुपर्छ।
अनि त्यो चाहिँ हामीले चाहिँ ऊ त्यहाँ देख्नुभएको हो त्यो कालो पाइप एकछिन बन्द गरेर चाहिँ ऊ यहाँ तल यहाँ दुलो छ एउटा, ऊ त्यहाँ चाहिँ खोल्ने ठाउँ छ ऊ त्यहाँ चाहिँ। अनि सब फालेर सफा गरेर चाहिँ कति दिन लगाएर सफा गरेर चाहिँ खेल्थ्यौँ हामी चाहिँ है। त्यही हो है त चट्ट। ल गाइस, अहिले चाहिँ हामी चाहिँ हाम्रो यहाँ चन्दी मन्दिरमा आइसकेको छौँ है, हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो मन्दिर चाहिँ।
मर्निङको भ्यू हो मर्निङको भ्यू अहिलेको।
ए हेर्न सक्नुहुन्छ यस्तो छ। ए अनि ऊ त्यहाँ अघि हामी गएर आएको छ, हेर्न सक्नुहुन्छ वीर भवन मेसोला होमस्टे जे भन्दा नि हुन्छ। अनि यता चाहिँ झ्यान जाने बाटो हो। यहाँ चाहिँ एउटा सानो चौतारी, अनि यहाँ चाहिँ रुख थियो, के को रुख भन्छ अरे त्यसलाई?
पिपल
खोइ के रुख चाहिँ थाहा भएन, के को रुख भन्छ हो त्यो चाहिँ। फेरि यहाँ रोप्छ होला यहाँ चाहिँ चट्ट।
पिपल का पेड।
अनि यहाँ चाहिँ हाम्रो फुटबल ग्राउन्ड, यहाँ अस्ति पनि सुटिङ भएको थियो यहाँ, तपाईँहरूले देख्नुभयो होला। अनि यहाँ जाली साली हाल्दैछ, ए जाली साली हाल्दैछ यता चाहिँ बल खेल्ने भनेर। पहिला चाहिँ यो ग्राउन्डमा चाहिँ दाईहरू बल खेल्नुहुन्थ्यो, हामी पनि खेलिन्थ्यौँ सानो सानोमा। तर दाईहरू सबै बिएसतिर कोही पोखरा स्याङ्जातिर हुनुभयो नि त, अनि त्यति साह्रो खेलिन्न, हामी मात्र खेल्छौँ बेला बेलामा, त्यही पनि कहिलेकाहीँ कोही साथीहरू आएको बेलामा। अनि त्यही हो ग्राउन्ड यस्तो छ है। फुटसल ग्राउन्ड चिटिक्कको थियो पहिला, भलिबल सलिबल खेल्न मजा हुन्थ्यो। अब यहाँ चाहिँ पुरै यो जाली हाल्ने यो साइड यो पुरै घेरेर चाहिँ अनि फुटसल बनाउने भनेको फुटबल ग्राउन्ड चिटिक्कको एउटा, त्यसपछि चाहिँ खेल्नुपर्ने हुन्छ। अनि बन्दैछ यहाँ चाहिँ, यस्तो भयो अहिले चाहिँ बिस्तारै बिस्तारै बन्छ। अब अहिले चाहिँ यहाँ कामले चाहिँ नभ्याएर चाहिँ बनाएको छैन।
चाहिँ बनाउँछ। त्यही हो। अब के गर्ने त नि आर्यन, भन न तिमीले।
अब तल जाने।
तल जाने अनि तल के के छ तपाईँहरूलाई देखाउँदै गरौँला, हेर्दै गर्नु होला मेरो भ्लग है त। गाइज, चाहिँ म चाहिँ यहाँ डाँडामा आइसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ घर रेनोभेट हुँदैछ यो घर चाहिँ। अनि यो गिटीहरू चाहिँ त्यही उसको लागि, होमस्टेको लागि हो। यहाँबाट बोकेर चाहिँ यहाँ माथिसम्म पुऱ्याउने। अनि यता हाम्रो मामा हुनुहुन्छ। मामा यता हेर्नु न। मामा, माइजू, मामा यता हेलो। ल। अनि उता दिदी र माइजू चाहिँ त्यहाँभित्र हुनुहुन्छ। ल, अनि त्यही हो। अब चाहिँ यहाँबाट चाहिँ माथितिर गाउँतिर गएर चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई पनि देखाउँछु म त्यो होमस्टे चाहिँ अहिले बन्दै गरेको है त। यहाँ चाहिँ मल बोक्ने पनि कार्यक्रम हुँदैछ है, हेर्न सक्नुहुन्छ। गाउँमा चाहिँ मल बोक्ने, गिट्टी बोक्ने, बालुवा बोक्ने, घर रेनोभेट यस्तै हो गाउँमा आएपछि चाहिँ। ल चाहिँ यहाँ चाहिँ गिट्टी बोक्ने टोली आइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले पनि बोक्नु पर्ने हुन्छ भोलिदेखि चाहिँ चट्ट।
ओइ यता हेर यता।
यस्तरी नै।
डाँडामा आइसके पान्छ।
यस्तरी नै बोक्ने है मैले पनि चट्ट भोलि चाहिँ। अब आज चाहिँ खुट्टा दुखेर चाहिँ नगरेको मैले चाहिँ, नत्र भोलि पनि गर्थेँ।
नमस्ते हात जोड नमस्ते, दुईटा हात, दुईटा हात जोड, दुईटा नमस्ते गर। नमस्ते बाजे। लालिपप खान ल। बाइक साइक खाइदिउँ।
ल यता हेर, यता यता।
रविको छोरा।
अँ, रवि मामाको छोरा।
रविको छोरा कवि हो।
यो अब तपाईँहरूलाई देखाउँछु चट्ट के के भनेर। यहाँ पनि छ सानो घरी, हेर्न सक्नुहुन्छ। यता एउटा छ, यता एउटा छ। भ्यू चाहिँ सबैतिर राम्रै देखिन्छ, जे होस् है टक्क। अनि यहाँ आउनुभयो भने चाहिँ सुन्तला चाहिँ छ है जति नि टक्क। गुलियो गुलियो, झन् घाम परेको ठाउँमा। अनि अहिले बालुवा गिट्टी बोकेको चाहिँ यहाँ राखेको छ, यहाँ स्टोर गरेर राखेको छ। अनि हाम्रो बन्दै गरेको चाहिँ यो हो, होमस्टे चाहिँ यो हो, हेर्न सक्नुहुन्छ। यी अहिले म गएर भित्र गएर पनि देखाउँछु म तपाईँहरूलाई। हाम्रो बन्दै गरेको होमस्टे चाहिँ यो हो। अनि यो हाम्रो समाजघरको यहाँ खाने पिउने के के प्रोग्रामहरू हुन्छ यहाँ चाहिँ। हाम्रो समाजघर त्यो भयो। त्यहाँ यो माथिबाट पनि भ्यू चाहिँ दामी आउँछ। यो पनि एउटा घरै के के भनौँ के भनौँ हुने यार है, यस्तै छ है ल। अनि ऊ त्यहाँ मेजर घर भइहाल्यो। मेजर घर अस्ति नै देखाएको थिएँ, अब फेरि देखाइदिउँ मेजर घर पक्का। अनि यहाँको बज्यैहरू चाहिँ युकेमा हुनुहुन्छ। अनि यहाँ पछाडि पनि सानो मन्दिर छ। हाम्रो घरको ब्याक साइड भयो चाहिँ हाम्रो यो गोठ। अनि यहाँ भिडियोको लागि बनाएको चाहिँ यो ढिकी र जाँतो पनि छ त्यहीँ। ऊ यहाँ पछाडि मन्दिर पनि छ। ए त्यहाँ अलिक त्यो जान मिल्दैन कि चाबी छैन। अनि त्यहाँ चाहिँ मौरीको घार, गाउँमा आएपछि चाहिँ मौरीको घार, बार्लाको पोला अनि अङ्कलको पोला कता भनेर खोज्दै हिँड्नुपर्छ नि, चट्ट निकाल्दा पनि खाने होइन, त्यही हो नि। ल यस्तो छ यी है, सक्नुहुन्छ। त्यहाँ सानो पहिला चौतारी, यहाँ चौतारी छ सानो, त्यहाँ चाहिँ ल त सब सर देखाइदिउँ। अनि त्यसपछि चाहिँ ऊ त्यहाँ जाने, अनि त्यसपछि इन्ड गरेर चाहिँ गरौँला है। हुन्छ कि हुन्न?
भइहाल्छ नि।
आर्यन गुरुङ है, आर्यन गुरुङ, चल्दो बल्दो, पोखराको चल्दो बल्दो मान्छे।
भयो भयो।
ल ल यो सानो चौतारी, यहाँ चाहिँ पहिला धारा थियो, तर अहिले चाहिँ भत्काइसकेको छ। यहाँ चाहिँ भाडामा दिन्छ, यहाँ चाहिँ यहाँ स्कुलमा पढाउने मान्छेहरूलाई चाहिँ भाडामा दिन्छ यहाँ चाहिँ। ल यस्तै छ है, हेर्न सक्नुहुन्छ। के बोलौँ के बोलौँ भयो, बनाउन नि के भयो के भयो, बोल्न नि के बोलौँ के बोलौँ हुने कि बेला होला त।
फर्किदिने अब।
अनि नजाऊँ अब उतै है त। ल अब त्यता म हाम्रो होमस्टे बन्द गरेको ठाउँतिर देखाउँछु है त म। ल हाम्रो चाहिँ यो होमस्टेको एन्ट्रेन्स हेर्न सक्नुहुन्छ यस्तो यहाँदेखि आऊ। यहाँ चाहिँ सानो हट हुन्छ यहाँ चाहिँ एउटा, सानो हट हुन्छ यहाँ एउटा, हट भएपछि यस्तो बसेर खाने चट्ट यहाँबाट यस्तो देखिन्छ। यो चाहिँ हाम्रो साइडकै हाम्रो घर भइहाल्यो के अरे, बन्दैछ जे होस्। यहाँ हट हुन्छ, सुन्तलाको उसहरू, आमा, रमाइलो राम्रो हुन्छ जे होस्। यहाँ बन्दैछ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। बन्दैछ, रेनोभेट हुँदैछ, अब बन्छ होला छिटै। यहाँ किचन भइहाल्यो के अरे, यो बाथरुम होला। यहाँ कोठाहरू पनि छ यति धेरै। यस्तो छ यता नि, यता नि कोठै कोठा यता नि। माथिको अस्तै टन्नै यहाँ कोठाहरू चाहिँ होस्। ए, कोठाहरू पनि ठिक्क ठिक्कै हो है। सुन्तलाको बोट यस्तो भयो क्या, यहाँबाट नि भ्यू चाहिँ राम्रै आउँछ। यस्तो छ ल, यस्तो छ है त ल केटा हो ल, काम हुँदैछ। ल म चाहिँ यहाँ यता घर आइसकेको छु। अब भ्लग चाहिँ यतातिर इन्ड हान्नु पर्ला जस्तो छ। अनि त हाम्रो मम्मी हुनुहुन्छ। कता गए?
सोह्रतिर।
हाम्रो चाहिँ यो चाहिँ टाइगर बोल्न नि झ्याउला, हिँडेको हिँडे भएर खुट्टा दुख्यो त्यही माथि। टाइगर यता जा, टाइगर। यो यसको नाम चाहिँ टाइगर हो। चट्ट।
चट्ट हो फेरि।
यसको
च्याट्टै नि हो।
भाइले राखेको टाइगर। स्कुटर चाहिँ त्यहाँ छ है। उहाँको चाहिँ भन्दैछु यताबाट चाहिँ यहाँबाट हाम्रो घरबाट नि यस्तो दामी देखिन्छ भ्यू चाहिँ, हिमाल सिमाल सब देखिन्छ। ल आजको भ्लग चाहिँ यतैतिर इन्ड गरिदिन्छु। के कस्तो लाग्छ कमेन्ट डाउन गरिदिनु होला, अनि के कमी कमजोरी छ, के इम्प्रुभ गर्नुपर्ने छ त्यो पनि भनिदिनु होला, त्यो पनि सुधार्ने कोसिस ट्राई गर्छु म। ल आजको लागि यति नै, भेटौँ ल अर्को भ्लगमा है त। Bye bye, tata, see you in the next vlog.